यो चाहिँ कोलपङ्खु साल्पा पोखरीको बेस क्याम्प जस्तै नै हो। र आज चाहिँ हामी साल्पा सिलिचुङतर्फ लाग्दैछौँ। आज हाम्रो तेस्रो दिन। हिजो हामी चाहिँ यो बाटो आएको, निकासको बाटो, निकास भनेको हाँडी पोखरी। र अब साल्पा सिलिचुङतर्फ हामी जाँदैछौँ। बिहानको लगभग 7 छ, हामी अलिक ढिलो गऱ्यौँ। साल्पा जाने बाटो यता हो। र साल्पा पोखरीको यो मुन्धुम ट्रेलको चाहिँ अन्तिम अन्तिम केन्द्रबिन्दु सिलिचुङ, त्यहाँ पुगेर चाहिँ मुन्धुम ट्रेल समाप्त हुन्छ। ल है, हामी सिलिचुङ चाहिँ देखिसक्यौँ। अब साल्पा पोखरी लगभग आइसक्यौँ भन्दा हुन्छ। सिलिचुङ चाहिँ यस्तो रहेको छ, चढ्नु चाहिँ एकदमै गाह्रै होला जस्तो छ है। त्यहाँ गोठहरू पनि रहेछ। अब साल्पा पोखरीतर्फ लाग्दैछौँ। यो चाहिँ साल्पा पोखरीदेखि वरपट्टि वैशाख 7 गते यो नछुङको प्रतिमा राखिएको रहेछ। ल, यो नछुङको प्रतिमामा चाहिँ यसो धुपसुप बाल्ने।
हालो बनाएर बाल्नुहुन्न। उहाँहरूले उता यहाँ बाल्ने।
र साल्पा पोखरी भर्खरै हामीले देखेको छौँ। हामी अझै पर नै छौँ माथिको सिलिचुङ डाँडा। हामी यहाँ यो के भन्छ यसलाई, स्तूपाको छेउमा छौँ। पर आउँदै हुनुहुन्छ छ्यामरा भाइ। यो साल्पा सिलिचुङ चाहिँ किराँत राईहरूको एकदमै पवित्र स्थल र यहाँ धेरै कुरा मुन्धुमहरूसँग जोडिएको छ। र तसर्थ यो ट्रेकको नामै मुन्धुम ट्रेल छ र यो अन्तिम बिन्दु हामी सिलिचुङ पुग्नेछौँ।
माथि सिरानको।
सिलिचुङ त चुच्चैमा छ।
हामी निस्किनु चाहिँ यो उल्लो योबाट त्यो भिरको फेदबाट यसो घुम्छौँ हामी।
हजुर। थुप्रोजना हिँडेकोमा बाटो चिनिहाल्नुहुन्छ नि।
हस्, हस्।
हस् त। तपाईँहरूलाई साइड गराइने।
ए, ल है हजुर।
हस् त।
धन्यवाद हजुर। सै राजा सै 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 रानी सै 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 सै। ल है। साल्पा पोखरी आइसक्यौँ। यो चाहिँ अस्ति 7 गते सायद बनाएको होला। 6 र 7 गते यहाँ प्रोग्राम थियो सुम्निमा पारुहाङको। हामी चाहिँ यहाँ पूजा धुपबाती बाल्दैछौँ। यहाँ लाइनमा छ यसरी, चारजना भए पनि टक्क लाइन छ हाम्रो। साल्पा पोखरी भोजपुर जिल्लाको दोभाने गाविस वडा नम्बर 8मा पर्ने रहेछ। पोखरी चाहिँ दायाँ पारेर घुमौँ भनेर एरो चाहिँ यता देखाएको छ, तर फेरि यताबाट हामी जाँदाखेरि हाम्रो चाहिँ बायाँ पर्ने हुन्छ है। यतापट्टि नै होला सायद दायाँ। यहाँ धान पेटिका पनि राख्नुभएको छ भर्खरै। र साल्पा पोखरी यस्तो रहेछ, एकदमै उचाइमा। यो कति 3000 खै कति सय मिटर माथि साल्पा पोखरी। यसको ठ्याक्कै माथि सिलिचुङ डाँडा। र अब हामी यहाँ घुम्नेछौँ। ल है, हामी पोखरी घुम्दैछौँ, साल्पा पोखरी घुम्दैछौँ यहाँ। ल, अब हामी लाग्यो है त। हामी धेरै होइन, एक चक्कर मात्रै हान्नेछौँ, किनभने माथि सिलिचुङ जाने भएको हुनाले समय अलिक कम पर्न जान्छ हामीलाई। त्यही माथि फेरि आज हामी रावाधाप हुन्छ कि बलौटे भन्ज्याङ सके बलौटे भन्ज्याङसम्म हामी पुग्ने योजना रहेको छ। पोखरी चाहिँ यस्तो रहेको छ। साल्पा पोखरी घुम्दैछु म चाहिँ। मेरो चाहिँ भाकल नै थियो यहाँ र दाजु छ्यामाहरूको चाहिँ भ्रमण प्लस दर्शन। र हामी घुम्दैछौँ अझै पनि, भर्खर आधी जस्तो भएको छ।
नोट चाहिँ तोकिएको स्थान मात्रै राखिदिने हो। ल, कहाँ हो?
यो बजाइदिउँ म त। ढोलको पो आउने रहेछ साउन्ड। र आधी घुमिसकेको छौँ हामी, अब आधी फन्को बाँकी छ। भर्खरै घाम लागेको हुनाले यता यो साइड चाहिँ घाम अलिक सेप परेर लागेको छैन। सल्पा पोखरी यस्तो रहेको छ। र यसै गरी लगभग हामीले एक फन्को पुरा गरिसकेको छौँ। अब यहाँ धुपबत्ती बालेर हामी पोखरी एकछिन छिर्नेछौँ। पानी छायाले, पानी छायाले, पानी छायाले, पानी छायाले, सल्पा सिलिचुङ ढाक्यो मायाले, सोही राजा सोही सोही, सोही रानी सोही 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 सोही, सोही राजा सोही सोही, सोही रानी सोही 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 सोही। ओहो,
यहाँको टोली कता लाग्यो क्या उता?
उता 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 फर्क्यो, उताको माथि घुम्दैछ।
कता?
र यो पोखरीमा हामी दियो बाल्दैछौँ। एकदमै किरा छ यो सबै चारजना।
सबैजनाले धुपबाती बालेको पकाउँदैछ र सबैजनाले रमाइलो।
ए तेरी मार्यो।
हर हर भन न।
ए
ओम नमः शान्ति। भिडियो कता गयो? यो कहाँसम्म पुग्छ है?
यो नौ नौ छेउछाउतिरै तल जस्तो छ। सिलिङचुङ हामी निस्किँदैछौँ है। निकै घुमाउरो छ बाटो चाहिँ। फेद आइपुगेको छैन अझै पनि। हामी तेर्सै तेर्सो जाँदैछौँ।